ल ल।
कहाँ जाँदैछ
मार्केट जान लागेको है, टाढा छ मार्केट है।
युरोपमा गाह्रो छ नि।
गाह्रै छ, यस्तै हो।
दुबई राम्रो लाग्यो कि स्लोभाकिया राम्रो लाग्यो?
ठिकै हो, अब जहाँ बस्यो त्यहीँ ठिकै लाग्ने हो, बानी पर्दै जान्छ बिस्तारै।
दुबई कति वर्ष बस्नु अरे तपाईँ?
बसियो नि कति 8-9 वर्ष बसियो। तपाईँ चाहिँ कति बस्नुभएको थियो साँच्चै?
म चाहिँ 2 वर्ष त्यो बसेको थिएँ दुबई चाहिँ। अनि है
ए 2 वर्ष। धेरै चिसो हेर्नु न कस्तो हिउँ परिरहेछ है, पुरै हुस्सु लागिरहेछ।
यो हेर्नु न काठै काठको यो घरहरू के है।
त्यही त, त्यही हो। अब दुबईमा पनि अब बाहिर गर्मी छ, धेरै गर्मी हुन्छ होइन, भित्रै बस्नु एसी लगाएर बस्नुपर्छ। यहाँ अब हिटर लगाएर बाहिर हिँड्ने त्यति साह्रै माहौल छैन जहाँ पनि। के गरेको यो?
ल यो चाहिँ स्लोभाकियाको घर, योभन्दा ठुलो हुँदैन यहाँ चाहिँ बिल्डिङहरू क्या। अब यत्तिको घरमा अब भित्र चाहिँ महलै हो फेरि। हाम्रो नेपालमा चाहिँ अब ठुला ठुला 5 ताले 6 ताले घरहरू हाल्छ, तर यहाँ चाहिँ यत्तिकै सानोमा चाहिँ एकदम दामी हुन्छ।
ल हामी साथीहरू चाहिँ ट्याक्क दुईजना हिउँ हेर्दै बाटोमा हिँड्दै उता मार्केट जाँदै थियौँ। अनि फेरि ती रुखबाट हिउँ झार्नलाई उ गरेको, साथीको पुरा शरीरभरि पसेर है यो पुरा चिसो भयो भन्दै थियो। अनि पछि मैले पनि बनाएँ फेरि।
रोबोट पुरा हिउँले भिजेर होइन,
गाह्रो छ हौ, धेरै चिसो छ यार।
चिसो चिसो छ।
ल यस्तो खतरा हिउँ परेको क्या यो रुखको त्यो पातहरूमा यस्तो खतरा सेतो सेतो हिउँहरू देख्यो है। आम्मामा, पुरै चारैतिर यस्तो भयो। हामी चाहिँ मार्केट जाँदै थियौँ अनि यस्तो देखिरहे है, आम्मामा, बवाल देखिएको छ त ठाउँ चाहिँ। यो चाहिँ हाम्रो बस्ने एरिया हो कि स्लोभाकियाको।